नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रामीण क्षेत्रमा रोजगार एवं विकासका लागि विकसित भारत जी रामजी कानून लागू गरिएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाह आगामी 31 जनवरीमा सिलगढ़ीको भ्रमणमा आउनुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा औद्योगिक विकासलाई बढ़ावा दिने तर खेतीयोग्य जमीन कुनै पनि हालतमा प्रयोग नगरिने बताउनु भएको छ। अनि स्मल फूड कार्ट संस्थाद्वारा पर्यटन नगरी मिरिक जेल परिसरमा सफाई कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रामीण क्षेत्रमा रोजगार एवं विकासका लागि विकसित भारत जी रामजी कानून लागू गरिएको बताउनु भएको छ। बजेट सत्रको पहिलो दिन संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, नयाँ कानूनले गाउँहरूमा 125 दिनको रोजगारको ग्यारेन्टी सुनिश्चित गरेको छ। भ्रष्टाचारलाई रोक्न यसले सहयोग पुर्याउनेछ, जसको लागि सरकार लामो समयदेखि प्रयास गरिरहेको छ। राष्ट्रपति मुर्मुले अझ भन्नुभयो, यस योजनाले ग्रामीण विकासलाई नयाँ गति दिनेछ र कृषकहरू, पशुपालक र मछुवाराहरूका लागि नयाँ सुविधाहरू सृजना गर्नेछ। राष्ट्रपति मुर्मुले भन्नुभयो, सरकारको निरन्तर प्रयासका कारण आज लगभग 95 करोड़ भारतीयहरूले सामाजिक सुरक्षा योजनाहरूको लाभ पाउँदैछन्, जबकि वर्ष 2014 को शुरूआतमा केवल 25 करोड़ नागरिकहरूले यी योजनाहरूको लाभ लिइरहेका। सबका साथ सबका विकासको दृष्टिकोणले देशका सबै नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याइरहेको राष्ट्रपति मुर्मुले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज समग्र स्वास्थ्य सेवा प्रदान गर्न देशभरि लगभग 12,000 आयुष स्वास्थ्य एवं कल्याण केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। केरलाको आर्य वैद्यशाला च्यारिटेबल अस्पतालको शताब्दी समारोहलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै श्री मोदीले कल्याणमा आयुर्वेदको योगदान र भूमिकाको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले यो वैद्य अस्पतालले आफ्नो स्थापनाकालदेखि नै मानिसहरूलाई अथक रूपहरूको उपचार प्रदान गर्दै आएको बताउनु भएको छ। आयुर्वेदमा लामो समयदेखि उपचारको पद्धतिमाथि जोड़ दिनुहुँदै श्री मोदीले भन्नुभयो, यसले पुस्ताौंदेखि मानिसहरूलाई उपचार गर्दै आएको छ र सधैँ उपयोगी हुँदै आएको छ। भारत युरोपीय मुक्त व्यापार सम्झौतालाई ऐतिहासिक बताउनुहुँदै श्री मोदीले भन्नुभयो, यस व्यापार सम्झौताले भारतीय परम्परागत चिकित्सा सेवाहरू र व्यवसायीहरूलाई बढ़ावा दिनेछ। यो सम्झौताले देशमा आयुर्वेद र योगसँग सम्बन्धित युवाहरूलाई समेत सहयोग पुग्ने तथा सम्झौताले ईयूमा आयुष वेलनेस सेन्टर स्थापना गर्न सहयोग पुग्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीको करियप्पा परेड ग्राउण्डमा वार्षिक एनसीसी पीएम र्यालीलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, एनसीसी भारतका युवाहरूलाई आत्मविश्वासी, अनुशासित र राष्ट्रप्रति समर्पित बनाउने आन्दोलन हो। उहाँले भन्नुभयो, आज विश्वले भारतका युवाहरूलाई धेरै विश्वासका साथ हेर्छ र यो उनीहरूको कौशल र संस्कृतिको कारण हो। देशभरिका क्याडेट र अधिकारीहरूलाई बधाई दिनुहुँदै श्री मोदीले भन्नुभयो, विगत केही वर्षहरूमा सीमा र तटीय क्षेत्रहरूको बढ्दो सहभागिताका साथ एनसीसीको संख्या 14 लाखबाट बढेर 20 लाख भन्दा अधिक पुगेको छ। प्रधानमन्त्री श्री मोदीले यस वर्ष छात्र क्याडेटहरूको सहभागितामा उल्लेख्य वृद्धि भएकामा खुशी व्यक्त गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाह आगामी 31 जनवरीमा सिलगढ़ीको भ्रमणमा आउनुहुनेछ। भ्रमण कुनै सार्वजनिक भेला वा रोड शोका लागि नभई पार्टी संगठनलाई बलियो बनाउन एक विशेष बैठकका लागि हुनेछ। यो महत्वपूर्ण बैठक 31 जनवरीमा दिउँसो 3 बजे बागडोगराको गोसाईपुर एयरपोर्ट अथोरिटी मैदानमा हुनेछ।
बैठकको सम्पूर्ण जिम्मेवारी सिलगढी संगठनात्मक जिल्ला भाजपा कमिटिलाई दिएको छ। बैठकमा उत्तर बंगालका 3 प्रशासनिक जिल्ला र 2 संगठनात्मक जिल्लाका भाजपा कार्यकर्ताहरूले भाग लिनेछन्। बैठकमा दार्जीलिङ, सिलगढी, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारका सबै स्तरका कार्यकर्ताहरूको उपस्थिति हुने बताएको छ। भाजपा सूत्र अनुसार बुथ अध्यक्षदेखि जिल्ला कमिटिका सदस्यसम्म सबै पदाधिकारीहरू र सक्रिय कार्यकर्ताहरूलाई बैठकमा बोलाएको छ। यस बैठक मार्फत पार्टी नेतृत्वको ध्यान निष्क्रिय नेता र कार्यकर्तालाई पुनः सक्रिय बनाउनमा केन्द्रित हुनेछ। यसका साथै संगठनको वर्तमान अवस्थाको विस्तृत समीक्षा गरिनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले व्यक्तिगत रूपमा संगठनात्मक संरचनाको मूल्याङ्कन गर्नुहुनेछ अनि आगामी विधानसभा चुनावका लागि बुथ स्तरीय चुनावी रणनीतिमा स्पष्ट निर्देश दिनुहुनेछ। देवेन थापा, आकाशवाणी खरसाङ।
आज लोकसभा र राज्यसभामा बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जिया र 5 दिवंगत सांसदहरू शालिनी पाटिल, भानुप्रकाश मिर्धा, सत्येन्द्रनाथ ब्रह्म चौधरी, सुरेश कलमाडी र कविन्द्र पुराकायस्थप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। श्री अजित पवार 10औं लोकसभाका सदस्य हुनुहुन्थ्यो। यी सबैलाई सम्मान स्वरूप सदनमा केही क्षणको मौन धारण पनि गरिएको थियो। बिहान राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणपछि दुवै सदनको बैठक बसे लगत्तै लोकसभाका महासचिवले राष्ट्रपतिको अभिभाषणको प्रति सदनको पटलमा राख्नुभयो। त्यसपछि लोकसभा दिनभरिका लागि स्थगित भएको थियो। राष्ट्रपति मुर्मुको अभिभाषणपछि जब राज्यसभाको बैठक बस्यो, सदनका महासचिवले राष्ट्रपतिको अभिभाषणको प्रति बैठकको पटलमा राखेका थिए। दुई दिवंगत सांसदहरू एल गणेशन र सुरेश कलमाडी तथा बंगलादेशका पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, खालिदा जियाको बंगलादेशको विकास र भारत र बंगलादेश बीचको द्विपक्षीय सम्बन्धमा ठूलो योगदान रहेको छ। त्यसपछि राज्यसभाको बैठक पनि दिनभरिका लागि स्थगित गरिएको थियो। विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले जलवायु परिवर्तनसँग विश्व नै मिलेर काम नगरेसम्म यसको समाधान नहुने बताउनु भएको छ। नयाँ दिल्लीमा Technology and Innovation Conclave 2.0 को उद्घाटन गर्ने क्रममा मन्त्रीले यस्तो मन्तव्य पोख्नु भएको हो। उहाँले अझ भन्नुभयो, कार्यक्रमको माध्यमबाट कृत्रिम बुद्धिमत्ताको प्रयोग गरेर जलवायु परिवर्तनका मुद्दाहरूको नयाँ समाधानमा काम भइरहेको छ। उहाँले सम्मेलनमा श्रीलंका र फिलिपिन्स जस्ता देशले भाग लिइरहेकोमा खुशी व्यक्त गर्नुभयो। डाक्टर सिंहले प्रत्यक्ष विज्ञान जस्ता क्षेत्रहरूमा कृत्रिम बुद्धिमत्ताको प्रयोगको पनि प्रशंसा गर्नुभयो अनि वर्ष 2070 सम्म नेट जिरोको लक्ष्य हासिल गर्ने देशको प्रतिबद्धतालाई दोहोर्याउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BI quality mark, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
यो आकाशवाणी खरसाङ हो। 77औं गणतन्त्र दिवस समारोहको समापनको अवसरमा बीटिङ रिट्रीट समारोह भोलि नयाँ दिल्लीको विजय चोकमा आयोजना हुनेछ। समारोहमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी लगायत अन्य केन्द्रीय मन्त्रीहरू उपस्थित रहनुहुनेछ। कार्यक्रममा भारतीय सेना, नौसेना, वायुसेना र केन्द्रीय सशस्त्र पुलिस बलका ब्यान्डहरूले प्रदर्शन गर्नेछन्। यस वर्ष विजय चोकमा बस्ने ठाउँ भारतीय संगीत वाद्य यन्त्रहरूको नाममा राखिएका छन्। यो भारतको समृद्ध सांस्कृतिक सम्पदाको प्रतिबिम्ब हो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज सिंगुरमा आयोजित एक सरकारी र राजनैतिक कार्यक्रममा राज्यमा औद्योगिक विकासलाई बढ़ावा दिने तर खेतीयोग्य जमिन कुनै पनि हालतमा प्रयोग नगरिने बताउनु भएको छ। सुन्नुहोस् एक रिपोर्ट।
मुख्यमन्त्रीले भन्नुभयो, रोजगार सृजन राज्य सरकारको प्राथमिकता हो र यसै उद्देश्यका साथ सिंगुरमा 8 एकड़ जमिनमा औद्योगिक पार्क विकास गरिएको छ। सभालाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री ममता ब्यानर्जीले सिंगुर भूमि आन्दोलनको पृष्ठभूमिको उल्लेख गर्नुहुँदै कृषकहरूको भूमि बचाउन वर्षौंसम्म संघर्ष गरेकी बताउनुभयो। सन् 2006 को आन्दोलन र 26 दिने अनसनको स्मरण गर्नुहुँदै उहाँले राज्य सरकार कृषक अनि स्थानीय जनताको हितको रक्षा गर्दै विकासको बाटोमा अघि बढ्ने बताउनु भएको छ। देवेन थापा, आकाशवाणी खरसाङ।
औद्योगिक उत्पादन सूचकाङ्क आईआईपी को ताजा आँकडा अनुसार दिसम्बर 2025मा देशको औद्योगिक उत्पादनले गत वर्षको सोही अवधिको तुलनामा 7.8% ले वृद्धि दर्ता गरेको छ। यो 2 वर्ष यताकै सर्वाधिक उच्च स्तर हो। नोभेम्बरमा 7.2%को संशोधित दरपछि दिसम्बरमा आईआईपीमा बढ़त जारी रह्यो। बांग्लार बाड़ी योजनाको दोस्रो चरण अन्तर्गत लगभग 4241 लाभार्थीहरूले पक्की घर पाउने भएका छन्। आज जलपाइगढ़ीका राजगंज खण्ड विकास कार्यालयमा आयोजित एक कार्यक्रममा लाभार्थीहरूलाई आर्थिक सहायताको दोस्रो चरणको पहिलो किस्ता प्रदान गरियो। कार्यक्रममा राजगंजका विधायक खगेश्वर राई, राजगंज पञ्चायत समितिका अध्यक्ष रूपाली दे सरकार लगायत प्रशासनका अन्य अधिकारीहरू उपस्थित थिए। प्रशासनिक सूत्र अनुसार कार्यक्रमको माध्यमबाट राजगंज ब्लकको पानीकौडी र सुखानी ग्राम पञ्चायतका लाभार्थीहरूलाई बांग्लार बाड़ी योजनाको दोस्रो चरणको पहिलो किस्ताको रूपमा 60,000 रूपियाँको स्वीकृति पत्र दिएको थियो। प्राप्त जानकारी अनुसार यो रकम आज साँझसम्म लाभार्थीहरूको ब्याङ्क खातामा जम्मा हुनेछ। पहिलो चरणको घर निर्माणको रकम पाएपछि लाभार्थीहरू खुशी भएका हुन्। भारतीय प्रौद्योगिकी संस्थान खड़गपुरको कृषि र खाद्य अभियान्त्रिकी विभाग एजीएफई को तत्वाधानमा 30 जनवरीदेखि 1 फरवरी 2026 सम्म एग्री एक्सपो 2026 प्रौद्योगिकी एवं मसिनरी प्रदर्शनको आयोजना हुनेछ। कौशल विकास, आधुनिक तकनिकको विकास र कृषि क्षेत्रमा उद्यमशीलतालाई बढ़ावा दिने उद्देश्यले सो कार्यक्रम आयोजना गर्न लागि हो। आईआईटी खड़गपुरले आज विज्ञप्ति जारी गर्दै कार्यक्रमबारे जानकारी दिएको हो। यस कार्यक्रमले कृषक, ग्रामीण युवा र कृषि उद्यमीहरूलाई आधुनिक तकनिकहरू बुझ्न र अपनाउन प्रभावकारी मञ्च प्रदान गर्नेछ। यस कार्यक्रममा पश्चिम बंगाल लगायत छिमेकी राज्यहरूका प्रगतिशील किसानहरू, ग्रामीण युवाहरू र कृषि उद्यमीहरूले भाग लिनेछन्। नेपाल भारत सीमामा तैनात सशस्त्र बलको 41औं बटालियनले 22 लाख भन्दा अधिक भारतीय रूपियाँ जफत गरेको छ। यस कार्यवाहीमा 4 जनालाई हिरासतमा लिएको छ। पानीट्याङ्की बोर्डर इन्टेलिजेन्स टीमले हिज राति नियमित जाँचको क्रममा भारतबाट नेपाल आउँदै गरेको कारलाई रोकेर तलासी लिने क्रममा उक्त रूपियाँ उद्धार गरिएको एसएसबी सूत्रले बताएको छ। स्मल फूड कार्ट संस्थाले आज पर्यटन नगरी मिरिकको जेल परिसरमा सफाई अभियानको आयोजना गर्यो। पर्यटकहरूको मुख्य आकर्षण केन्द्र मानिने यस क्षेत्रमा लामो समयदेखि झारपात र फोहोर मैला जम्मा हुँदै गएकाले सफाई अभियान सञ्चालन गरिएको संस्थाका अध्यक्ष एटी राईले जानकारी दिनुभएको छ। राईले पर्यटक आवागमन बढ़ी हुने स्थानलाई सफा र व्यवस्थित राख्नु सबैको साझा जिम्मेवारी भएको बताउनुहुँदै यस किसिमका नियमित सफाई अभियानले मिरिक झील क्षेत्रको सौन्दर्य संरक्षणसँगै स्वच्छ पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। मिरिकमा आज पहिरो पीड़ितलाई मानवीय सहायता वितरण गरिएको छ। कारितास इन्डियाले अनुज्ञालय जिल्ला अनुदान विकास कोषसँगको सहयोगमा मिरिकका विभिन्न क्षेत्रमा पहिरोबाट प्रभावित परिवारलाई चल्ला र सुँगुरका पाठाहरू वितरण गरेको छ। यस सहायताको उद्देश्य परिवारहरूलाई उनीहरूको जीविकोपार्जन पुनः निर्माणमा सहयोग पुर्याउनु रहेको छ। वितरण समारोहमा पञ्चायत समिति कर्माध्यक्ष आदित्य प्रधान, ग्राम पञ्चायत सदस्य सोनिया तामाङ लगायत अन्य उपस्थित रहेका थिए। एक भव्य कार्यक्रमको साथमा रंगीत संघ अगमचोक बिजनबारीको नवनिर्मित भवन उद्घाटन ग्राम पञ्चायत प्रधान पद्मा सुब्बाको बाहुलीबाट गरियो। यसको साथमा नवनिर्मित भवनले स्थानीयवासीहरूको आकांक्षा समेत पूरा गरिने अपेक्षा गरिएको स्थानीय नागरिकहरूले बताएका छन्। उद्घाटन कार्यक्रममा समाजका सदस्यहरूको परिवारबाट उच्च शिक्षा हासिल गर्दै समाज निर्माणमा लागि पर्दै समाजको नाम उच्च राख्ने 17 जना विद्यार्थीहरूलाई सम्मानित गरियो। कार्यक्रममा वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले ग्रामीण क्षेत्रमा रोजगार एवं विकासका लागि विकसित भारत जी रामजी कानून लागू गरिएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका युवाहरूले साहस र प्रतिबद्धतालाई राष्ट्र प्रथमको सोचका साथ परिभाषित गरिरहेको बताउनु भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाह आगामी 31 जनवरीमा सिलगढ़ीको भ्रमणमा आउनुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा औद्योगिक विकासलाई बढ़ावा दिने तर खेतीयोग्य जमीन कुनै पनि हालतमा प्रयोग नगरिने बताउनु भएको छ। अनि स्मल फूड कार्ट संस्थाद्वारा पर्यटन नगरी मिरिक झील परिसरमा सफाई कार्यक्रम सम्पन्न। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।